म मेरो परिवार जीएनएलएफ परिवार अनि हाम्रो दार्जिलिङ ब्रान्चको काडरहरू जतिजना छ यो 15वटा समष्टिमा म माफी माग्छु। यो 1.5-2 महिना हुनु त कोभिडको काम हुँदै थियो, तर मेरो एउटा माउन्टेन बाइकमा बदम तामजुङ भनेर त्यो दिन निक्लेको थिएँ। अन्त यहाँ बाटोमै एउटा एक्सिडेन्ट भएर चाहिँ अनुहार पुरै अनुहारमा लागेको थियो अनि अनुहार देखाउने लायकको पनि भएको थिएन।
ज्यू।
सो त्यस कारण म घरमै बसेर हामीले कोभिडको धेरै काम होइन हामीले गर्दैछौँ। आजसम्म यो महिना तुरिन्जेलसम्म 5000 एउटा भ्याक्सिनेसन त हामीले गरिसक्छौँ। यसरी नै हामीले हजार हजार एउटा होइन पिपी किट्सदेखि लिएर के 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 त्यो काम त भइरहेछ। तर जीएनएलएफको काडरहरूलाई मैले भेट्नु नसकेर मेरो ब्रान्च प्रेसिडेन्टहरू, ब्रान्च प्रेसिडेन्ट, समष्टि प्रेसिडेन्ट, समष्टिको नेतृत्वहरूलाई भेट्नु नसकेको लागि मलाई माफ दिनुहोस्। आजदेखि म फेरि निको भएर, अलिअलि दाग मात्रै छ यहाँ छ, अलिअलि दाग मात्रै छ, अब चाहिँ म निको भएर अब काम गर्नु थाल्छु पार्टीको निम्ति। हजुर भन्नुहोस् न। यो त भन्दै आएको हो, यो नयाँ बात होइन। सो यसमा हामीले ज्यादा समय पनि हामीले लिनु चाहदिनँ म यो इन्टरभ्यूमा, किनभने पिपिएस भनेको हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन सधैँभरिको लागि पनि it is Gorkhaland, otherwise it is nothing less than six schedule. हाम्रो यो टेक अहिलेदेखि होइन, दुई तिन होइन, दुई तिन दुई होइन, माने पर्मानेन्ट भनेको स्टेट हो, युटी हो, होइन?
बिचमा अझै एउटा छ, युटी पनि छ। हजुर।
तर पर्मानेन्ट छैन भने लङ टर्म छ भने चाहिँ nothing less than six schedule चाहिँ हाम्रो भन्ने एउटा त्यो हो। किनभने 2007मा सिक्स सेड्युल छिरिसकेको एउटा चिज होइन, 15 वर्ष पछि, 14 वर्ष पछि फेरि हामीले त्योभन्दा एउटा कमजोर एउटा व्यवस्था भित्रायो भने त्यो राम्रो होइन जस्तो लाग्छ हामीलाई होइन। काम हुँदैछ होइन, सबै संचार मिडियममा होइन, जनताको अगाडि हामीले सबै चिज पस्किनु सक्दैनौँ, पहिला पनि शत्रु लागेको थियो होइन। अनि हाम्रो पार्टी अनि हाम्रो अध्यक्ष होइन मोहन घिसिङ काम गरिरहेको छ। दिल्ली गएर एक महिना जस्तो बस्यो होइन, न्युज पेपरमा आएन, को कोलाई भेट्यो होइन, ठुल्ठुलो वरिष्ठ नेताहरूलाई नै भेटेको छ, जेपी नड्डादेखि लिएर सबैलाई होइन। तर हामीले भनिरहन्छौँ, उहाँले पनि भनिरहन्छौँ, हामी न्युज पेपरको भरमा मात्रै हामी पोलिटिक्स गर्नु हुँदैन। यो 15 सालमा दिल्लीमा एउटा सानो मान्छेको भेट्यो भने पनि त्यो भोलिको दिनमा छापिहाल्थ्यो अनि जनतालाई चाहिँ के खाले सङ्केत, अब चाहिँ के हुनेछ, गोर्खाल्यान्ड पाइहाल्छ भन्ने खाले। हामी त्यो खाले झुट्टा राजनीति हामी विश्वास गर्दैनौँ। अनि तपाईँले एउटा पनि नक्सा, हुनु त त्यो नक्साहरू मैले देखेँ, कतिवटा नक्सा छ, त्यो नक्सा हामीले पहिलादेखि भनेको समय नष्ट गर्नु हुँदैन। हेर्नुहोस्, यसको लागि लगातार काम गरिरहेको छ राजु। हेर्नुहोस् न, मान्छेले भन्छ नि बीजेपीले के गरेन, अन्त के बीजेपीलाई छोडिदिनु हामी? जीएनएलएफ पार्टीले बीजेपीलाई छोडिदिनु? यत्रो बलिदान दिएको छौँ हाम्रो मान्छेले 15-15 साल होइन। आजसम्म हामीले लास्ट इलेक्सनमा पनि हामीले एउटा बहुमतमा जितायो। हामीले जित्ने सिट 100% जीएनएलएफले जित्ने सिट।
अजयजी, पोलिटिकल लिडरहरू नि मान्छेलाई बातको प्याचमा फेकेर बहुत कुछ जनतालाई सुनिसकेको छ।
यहाँ सुन्नुहोस् न, मलाई तपाईँले
अहिले एउटा कुरा के छ, अहिले मनसुन सिजन चल्दैछ। यो मनसुन सिजनमा तपाईँहरूको भोटमा जिताएको सांसद विष्ट साहबले 377 आर्टिकलको जुन एउटा विशेष प्रावधान जुन छ, संवेदनशील चिकन नेक भनेर यता लागु पदार्थ आउँदैछ, के के आउँदैछ भनेर उहाँले संसदमा पार्लियामेन्ट प्लेस गर्न सक्छ। तपाईँहरूको जुन डिमान्ड पिपिएस को विषय लिएर एक शब्द पनि राजु विष्टले चाहिँ 2 दिन अगाडि पनि पार्लियामेन्टमा नबोलेको बा यो सेसनमा कहिले बोल्छ अहिले पनि टुङ्गो भएको छैनन्। त्यो विषय लिएर तपाईँहरूको पार्लियामेन्ट मेम्बरलाई तपाईँहरूको पार्टीले के पहल चलाएको छ र के विषय लिएर के स्टेप उठाउनु हुँदैछ तपाईँहरू?
तपाईँले देख्नुहुन्छ, हेर्नु, सबै म सार्वजनिक बनाउन सक्दिनँ। मैले भनेको पुरानो खाले पोलिटिक्स यहाँ बन्द हुनुपर्छ होइन, जुन चाहिँ नक्सा आयो भोलि नै के हुन्छ जस्तो।
ज्यू।
तर तपाईँले भनेको मनसुन सेसन तपाईँलाई थाहा छ, जनतालाई थाहा छ, सबैलाई थाहा छ मनसुन सेसन हुँदैछ भनेर। अनि त्यसको लागि पनि हामीले दिल्ली मुखे पहल धेरै गरिसक्यौँ। तपाईँले हप्ता दिन 10 दिनभित्र तपाईँले चाल पाउनुहुन्छ हाम्रो पहल के हुँदैछ भनेर। तर अहिले नै हामीले सबै सार्वजनिक बनाउनु ठिक होइन, किनभने शत्रु लाग्छ, शत्रु लाग्छ।
शत्रु लाग्छ।
हेर्नुहोस्, दार्जिलिङको लागि होइन राम्रो चिज हुँदाखेरि यहाँ शत्रु 2007मा पनि लागेकै हो होइन। फेरि फेरि हामी सचेत भएको छौँ होइन। यो दुःखले गर्दाखेरि हाम्रो यो जुन चाहिँ हामीले शिक्षा पाए नि, सबै चिज सार्वजनिक गर्नु हुँदैन भनेर। सो काम हुँदैछौँ। अस्ति मात्रै म अध्यक्षसँग बसेर हाम्रो 5 घन्टा हाम्रो एउटा प्लानिङ भयो, पोलिटिकल प्लानिङ दार्जिलिङमा। त्यही हो, हाम्रो टाइम वेस्ट गर्नु हुँदैन। राजु विष्टलाई हामीले भोट दिएर जिताएको छ, उहाँको समय छ, हो 2.5 साल भइसकेको छ होइन। अब समय आयो काम गर्नु। त्यसको लागि हामीले जस्तो खाले एउटा हाम्रो एउटा डिस्कसन, एउटा टिम वर्क हुँदैछ। राजु एमपीलाई पनि थाहा छ कि यो प्रेसर छ अनि यो अचिभ गर्नै पर्छ, हामीले के न के हाम्रो जनताको लागि अचिभ गर्नुपर्छ भन्ने हाम्रोमा यो खुलस्ता छ अनि यो साँच्चै हो। अनि म तपाईँलाई एउटा चिज पनि भन्छु, हेर्नुहोस् है,
हेर्नुहोस् अजयजी, एक मिनट, तपाईँ एउटा कुरा काट्दैछु। तपाईँले एकदम आश्वस्त हुनुहुन्छ वा पहाडवासीले आश्वस्त गर्नुहुन्छ। तपाईँहरूको पहिला पनि उहाँहरूको पार्टीको वा भारतीय जनता पार्टीको जुन एलायन्स र एनडिएको एलायन्स पहाडमा तपाईँहरूभन्दा पनि बलियो एलायन्स उहाँहरूसँग लगभग 2009 देखि 2020 को अक्टोबर महिनासम्म लगभग 11 साल बिताए। उनीहरू उहाँहरूको कल्चर, उहाँहरूको हेबिचुएट वा उनीहरूको धरन थाहा पाएर सायद उनीहरू छुट्टेको होला। कतै त्यही टेस्ट तपाईँहरू पहाडको जनतालाई फेरि चकाउने त होइन?
अब हेर्नुहोस्, मैले तपाईँलाई भने नि, बीजेपीलाई छोड्नु चाहिँ सजिलो कुरा हो, सजिलो। भोलि एउटा प्रेस मिडियामा गएर बीजेपीले के गरेन, हेन गरेन, तेन गरेन, हामी छोड्छौँ, सजिलो कुरा हो। काम गर्नु लाउनु, रिस्पोन्सिबल पार्टी, जनताको भोट हामीले सबै कलेक्ट गरेर काम गर्नु लाउनु चाहिँ ठुलो कुरा हो। उनीहरू 12 वर्ष गर्यो, उनीहरूले समय नष्ट गर्यो जनताको, उनीहरू असक्षम भयो होइन। अनि त्यसले गर्दाखेरि बीजेपीलाई दोष मात्रै लगाएर हुँदैन, उहाँहरूको जेन्युननेस एमपीले त भनिसकेको छ त, दिल्लीमा के कुरा हुन्थ्यो, यहाँ गोर्खाल्यान्डको कुरा हुन्थ्यो, त्यहाँ के हुन्थ्यो, खुलस्ता गरेको छ त। हामी हाम्रो मान्छेको समय नष्ट गर्नु हुँदैन। मोहन घिसिङ, जीएनएलएफ पार्टी, अजय एडवर्ड्स, यसमा हामी सिन्सियर छौँ। समय राम्रो चिजको लागि समय लाग्छ।
अच्छा
यत्रो साल गरेर 2007मा सिक्स सेड्युल, अरे समय लाग्यो नि, 20-25 साल लाग्यो। आजको दिनमा हामी भन्दैछौँ बीजेपीलाई छोडेर उनीहरूलाई हामीले छोड्यो भने त उनीहरूको कान पो न्यानो हुन्छ, उनीहरूलाई त ढुक्कै पो हुन्छ होइन। जीएनएलएफले बीजेपीलाई काम गराउनु पर्छ दार्जिलिङ पहाडको निम्ति, अनि हामी त्यसमा लागि परेको छौँ।
अच्छा अजयजी, तपाईँ
हामी अन्य पार्टी जस्तो होइन, इमोसनल भएर आफू बाँच्नुको लागि होइन, कुनै उद्देश्यको लागि बीजेपीले के गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर आफू बाँच्नुको लागि हामी त्यो खाले छैनौँ।
मतलब तपाईँहरू बात
हामी सत्ताभोगी छैनौँ। हेर्नुहोस् है, अन्य पार्टीहरू भन्छु, सरकारको सत्ता एउटा के छ भने मात्रै उनीहरू टिकेको छ। हामी त 15 वर्ष भयो के सत्तामै छैन, तर हाम्रो काडरहरू आँसु आउँछ, हाम्रो काडरहरू के नभइकन 15-15 साल, उनीहरूको त 6 महिनामै गाट्टाङ गुटुङ के पो प्रेसिडेन्ट रिजाइन कुनी के हाम्रोमा हेर्नुहोस् त बलियो बलियो बलियो। अनि यो पनि हो, जनताले, आम जनताले होइन हामीमाथि विश्वास गरेको छ, अनि यो विश्वास हामी टुक्राउँदैन, हामी काम गरिरहन्छौँ।
हेर्नुहोस्, तपाईँलाई जति नै पोलिटिसियन भन्छ त्योभन्दा
उहाँको टोटल इन्टरभ्यू हेरेन मैले, अलिकति बिट्स एन्ड पिसेस हेरेँ। उहाँले जे भन्नुभएको छ सत्य बोल्नु भएको छ। 2007मा जब सिक्स सेड्युल आउँदाखेरि नयाँ पार्टी जन्माएर स्टेटको एउटा त्यति बेला बम फ्रन्टको सरकार थियो, यहीँ जोरथाङमा कति ताल मिटिङ भयो हाम्रै अशोक दासँग होइन, उहाँ भएर चाहिँ कसरी चाहिँ यो सिक्स सेड्युललाई साइड गर्ने अनि कसरी चाहिँ घिसिङलाई निकालेर चाहिँ हैन, म सत्तामा आउने भन्ने एउटा षड्यन्त्र भएको थियो। तर त्यो षड्यन्त्र सक्सेस पनि भयो, हैन। तर त्यहाँदेखि यता जुन चाहिँ सिक्स सेड्युललाई साइडलाइन गरेर एकजना मान्छे राजा नै भयो, हैन। तर हैन, दार्जिलिङको जनताको चाहिँ 15-14 साल एउटा टोटल लस भएर आयो। किनभने डिजिएचसी भन्दा एउटा फ्यातुलो जिटिए यहाँ लालकोठीमा आयो। सिक्स सेड्युल त छोडिदिनुहोस्, डिजिएचसी भन्दाखेरि एउटा कलिलो, एउटा सरकारको अनुसारमा उठ बसमा हुने एउटा कन्स्टिट्युसनल व्यवस्था, एउटा म्युनिसिपालिटी भन्दा कमजोर भन्छु, किनभने म्युनिसिपालिटी एउटा के हो, कन्स्टिट्युसनली ग्यारेन्टिड एउटा व्यवस्था भन्दा कमजोर माथि लालकोठीमा आउँदाखेरि चाहिँ हामी सबैजना पोलिटिकल्ली, फाइनेन्सियली, इकोनोमिकली हामी के भयो, हामी गरिब भएर गयौँ। अनि यो व्यक्तिको पार्टी आजको दिनमा आएर, हैन, 244को कुरा गर्नुको लागि, हैन, के लाग्छ भन्दाखेरि चाहिँ, हैन, यो उसको एउटा सर्भाइभल मात्रै हो, सर्भाइभल मात्रै। त्यो पनि कसले दिने अरे, त्यो पनि स्टेट गभर्मेन्टले दिने अरे, हैन, जहाँ चाहिँ स्टेट गभर्मेन्टको त्यो दिने उनीहरूको क्षमता नै छैन। दिने को हो? दिल्ली हो। हाम्रो स्टेट गभर्मेन्टसँग के लडाइँ छैन। ममता ब्यानर्जी म्याडम एकदमै राम्रै गर्दैछ बङ्गालको लागि, म त्यसमा के भन्नु। हाम्रो तर के हो लडाइँ उहाँहरूसँग होइन, किनभने हाम्रो माग चाहिँ स्टेटमा छैन नि त, हाम्रो माग चाहिँ दिल्लीमा छ। सो हामी बाध्य भएको छौँ कि हाम्रो मागको लागि हामी दिल्लीसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर। तर यो मान्छेको पार्टी 2007देखि आज 14 साल वेस्ट गरेर, म भन्नु मात्रै चाहन्छु दाजु, 2007मा सिक्स सेड्युल लाउँदाखेरि सुभाष घिसिङले के चाहिँ यस्तो बिगार गरेको थियो कि तपाईँले जिउँदै मान्छेको घेवा खाने एउटा आदेश दियो, उहाँको पत्नीको लास पनि यहाँसम्म ल्याउनु सकेन, हाम्रो काडरहरूको कतिवटा घर जलायो, भत्कायो। यो पाप तपाईँमाथि यो लागेको छ, यो चाहिँ सोच्नुहोस्। अनि यो लागेको चाहिँ कसरी भन्दाखेरि तपाईँ हो राजा हुनुभयो, तर 14 साल पछि इलेक्सनको रिजल्ट योपालि स्पष्ट भयो। तपाईँलाई चाहिँ मान्छेले जुन चाहिँ माया गरेको थियो, मुद्दाको लागि माया गरेको थियो, तपाईँको पार्टी र तपाईँलाई बचाउनु चाहिँ माया कहिले गरेको थिएन। अनि आउने म्युनिसिपालिटी इलेक्सन होस्, जुनै इलेक्सन होस्, तपाईँले अझै स्पष्ट पाउनुहुन्छ कि आम जनता चाहिँ यो 14 साल, यो 14 साल यो मान्छेको बर्बाद समय भएको छ। जीएलपी को नानीहरूलाई जीएलपी बनाएर, हैन, हाम्रो त्यो गाडीहरूलाई जीएल नम्बर प्लेट, यो खाले जुन चाहिँ ड्रामा, अनि नेपाली भुसबेसा लाएन भने लात्तै काल्लै बनाइदिने यो प्रथा हाम्रो मान्छेको मनमा अहिलेसम्म एकदमै छ। तपाईँ स्टेट गभर्मेन्टसँगै मिलेर पोलिटिक्स गर्ने व्यक्ति हो भनेर यो चाहिँ स्पष्ट भएको छ। किनभने 2007मा बम फ्रन्टसँग तपाईँ मिलेर गर्नुभयो, त योपालि पनि टिएमसीसँग मिल्ने नै थियो भने 17मा मिलेको भए हाम्रो कतिजना दाजुभाइ, हाम्रो आफ्नै काडर टाँसी ज्यान गुमाउनु पर्थेन नि त। कति करोड रुपियाँ यहाँ नष्ट भयो ड्राइभरहरूकोदेखि लिएर यहाँको रोजगारी खानेहरूले। सो यो 2017 पनि तपाईँले यत्रो नोक्सान गरिदिनु भयो। लास्टमा आएर मिल्ने नै थियो भने 2017मा मिलेको भए त्यति बेला स्टेट गभर्मेन्टलाई यस्तो। सो त्यस कारण हेर्नुहोस्, तपाईँलाई स्टेट गभर्मेन्टले कहिले पनि पत्याउँदैन, जुनै गभर्मेन्टले पनि पत्याउँदैन, तपाईँलाई युज गर्छ। तर तपाईँलाई फेरि तपाईँ यहाँ फेरि दार्जिलिङमा नम्बर 1 भयो भने तपाईँ लायबिलिटी हो स्टेट गभर्मेन्टको लागि।